हामी आइपुग्यौँ गर्लफ्रेन्डको यहाँ घुम्राउने प्रायःले गर्लफ्रेन्ड बोकेर हिँड्ने रोड यस्तो दामी छ। खर्च पनि पठाएको छ है, 2000 रुपियाँ यी मेरो पोखरा जानलाई खर्च यी यो 2000ले पुऱ्याउनु पर्छ। भुजुङगाउँको गुरुङ सङ्ग्रहालय घुमाउरो घर, यहाँ पुरानो हाम्रो चिजबिजहरू यहाँ राखिएको छ, जुन चाहिँ हाम्रो परापूर्वकाल। म चाहिँ जाँदैछु जिप पार्क। जिप पार्क चाहिँ यहीँ टावर भएको यो ठाउँमा छ हाम्रो जिप स्टेसन। म चाहिँ सामान लिन जाँदैछु हाम्रो पोखरामा रहेको दौतरी रिमहरू, सातकन्या रिमहरूलाई लोकल अर्ग्यानिक कोसेली पठाउनुको लागि। अरे हो दाजी, प्याक लाया। ए वा, यो कोसेली चाहिँ हाम्रो दाइ। हजुर। सोधी घर हाम्रो निसामा। त्यही भएर यो थाहा छैन फेरि हो। फेरिमा हाम्रो अब यहाँ सबै कुरा प्याक भइसकेको छ। यो प्याकभित्र खोलेर भरे उनीहरूलाई थाहा नहुने गरी दिने हो। यहाँबाट कसैले खबर गरे छैन। म चाहिँ अब सिधै जान्छु पोखरा। हेरौँ आजको प्रतिक्रिया कस्तो हुन्छ। के राम्रो स्याखोहरू पनि छ हाम्रो। हो लाइनो भैँसी जाने बेलामा चट्ट दुध खाएको, दुध दुहेको सायद चाहिँ राम्रो छ। अझ जे होस् यात्रा राम्रो होला जस्तो छ। तपाईँहरूको पनि यात्रा राम्रो होस्। जाँदैछु अझ पोखरा। प्रसम्मको यात्रा रहनेछन्, कस्तो हुनेछ अझ हेरौँ। मौसमले साथ दिला जस्तो छ। बिहानैदेखि दिन खुलेको छ मौसम चाहिँ यस्तो राम्रो। गाउँ चाहिँ यसरी ठाउँ ठाउँमा मूल पलाएको हुन्छ। मामा यहाँ यस्तो छ है, तपाईँहरू पनि आउनुहोस्। रमाइलो भुजुङ, लमजुङ जिल्लाको अन्तिम गाउँ, ढुङ्गै ढुङ्गाले बनेको। पानी के चाहिँ खाया ल यति छ। यो एउटा स्वर्गको टुक्रा। यस्तो छ है गाउँले जीवन चाहिँ यस्तो आनन्द छ बा। र हाम्रो टोल नम्बर 1 जतिको एरिया यही हो। म चाहिँ जाँदैछु जिप पार्क। जिप पार्क चाहिँ यहीँ टावर भएको यो ठाउँमा छ हाम्रो जिप स्टेसन। यसरी यो सिनहरू देख्न पाइन्छ। ल हाम्रो कायौँ झर्ना। सुन्दर दृश्य सँगसँगै आजको भ्लग सुरु हुन्छ। शुभ दिन। भुजुङगाउँको गुरुङ सङ्ग्रहालय घुमाउरो घर, यहाँ पुरानो हाम्रो चिजबिजहरू यहाँ राखिएको छ, जुन चाहिँ हाम्रो परापूर्वकालदेखि चलन चल्तीमा ल्याएको सामग्रीहरू यो भित्र राखिएको छ। ल आजको भ्लगमा चाहिँ मैले यो पनि समेटेँ। तपाईँहरू पनि यदि भुजुङ घुम्न आउँदै हुनुहुन्छ भने अवश्य यो भित्र अवलोकन गरिदिनु होला। दाइले चाहिँ बिचरा यसरी सामान बोकेर ल्याउनु पर्छ रिमाहरूको लागि कोसेली। ल अब पोखरा जानलाई खर्च पनि खालि कति भिमी म खर्च पनि पठाएको छ है, 2000 रुपियाँ यी मेरो पोखरा जानलाई खर्च यी यो 2000ले पुऱ्याउनु पर्छ। हामी कोसेली लिएर पोखरातिर हिँड्यौँ। Bye bye. अब भुजुङको देवी देवताले हामी सबैको रक्षा गरौँ है सर। जाँदैछु यो सुन्दर ठाउँलाई छोडेर आज एक दिनको लागि। यसो चाहिँ लाग्यो त जी। अब हेरौँ भित्र के के छ, हेरौँ थाहा नदिकन आएछ। हेरौँ पोखरासम्म कस्तो हुन्छ प्रतिक्रिया हेरौँ है सर।
ए ल ल।
हाम्रो दौतरी रिमेहरूलाई अर्ग्यानिक कसरी पठाउने के, उनीहरूले अस्ति चाहिँ रक्सी यति धेरै पठाएको छ, त्यो चाहिँ रक्सी आँप यति धेरै पठाएको रहेछ, त्यसको साटो यो पठाउने टुसा अर्ग्यानिक।
के छ न्युरो टुसा होला, मकै पनि छ होला, मकै।
ल आज अब सुरु हुन्छ यात्रा चाहिँ।
ल।
यस्तो बाटो छ हेर्नुहोस् है, बाटोको हालत। ठाउँ चाहिँ यस्तो सुन्दर छ। चियाबारी स्कुल एरिया। यो ग्राभेल भइसक्यो बाटो चाहिँ यस्तो बिजोग बनायो। यो साउन्डको झुरीले गर्दाखेरि यस्तो बाटो छ पहाडमा बस्नलाई जति आनन्द छ। त्यो प्राकृतिक प्रकोप पनि यस्तो झेल्नुपर्छ हामीले। यस्तो छ रेन्जर। हामी आइपुग्यौँ गर्लफ्रेन्डको यहाँ घुम्राउने प्रायःले गर्लफ्रेन्ड बोकेर हिँड्ने रोड यस्तो दामी छ। हिँड्दा हिँड्दा बाटोको छ र सँगसँगै हामी आइपुग्यौँ कुमाबिर।
बाटो हालत यस्तो छ।
मसँग छ हाम्रो तौरिनीहरू पनि।
Traveling to Pokhara.
पोखरा हामी कोसीले लिएर आउँदैछौँ है,
Organic कोसेली।
अर्ग्यानिक कोसेली यस्तो छ। सुन्दर झरनासँग हामी अगाडि बढ्दैछौँ। यस्तो राम्रो है। ल तपाईँहरू पनि झरना खेल्न आउनुहोस्। र यहाँबाट यस्तो देखिन्छ बेसी सहर, सुन्दर दृश्यहरू।
सुन्दर सहर, बेस्ट सहर।
ए भाइरल टर्निङमा आइपुग्यौँ है केही छिनमा।
ल है, हाम्रो पनि टिकटक आउँदैछ, हेर्नुहोस्।
ल यही हो लमजुङको यो एकदमै भाइरल टर्निङ। ए यो टिकटक सिकटक बनाउने। ल आउने क्रममा यो भलेगाउँ भुजुङ छिर्ने यो एकदम अहिले भाइरल टर्निङ भनेर चिनिन्छ। हामी अब पोखरा जाने क्रममा गाउँबाट यहाँ एकछिन रोकेर यसो केही भिडियोहरू कैद गऱ्यौँ। अब केही छिनमा यहाँबाट हामी भिडियो सिडियो खिचेपछि आफ्नो कोसीले लिएर बेसरबाट हामी खाना खाएर पोखरातिर जानेछौँ। एकदमै यो भिडले गर्दाखेरि यो टर्निङ चाहिँ एकदम भाइरल छ। ल है साथीहरू सबैजनाले आउनु होला। ल हामी चाहिँ अब पोखरातिर प्रस्थान गरियो। ल हामीसँग पार्टनर यति धेरै पार्टनर छ है, जावै छ। हामी यो अर्चला बोटको चिसो पानी खानेलाई यहाँ झरेँ। ल अर्चला देवी हामी सबैको रक्षा गरून्। मौसम चाहिँ एकदमै घाम लागेको छ। हाम्रो सामान चाहिँ यहाँ बोट देवीले हामी सबैको रक्षा गरून् होइन। आने सही भने यस्तो गर्मी छ। अब यहाँ चिसो पानी खाएर अगाडि बढ्ने। आउँदै आउँदै यहाँ चाहिँ
के भएको छ के होइन, अरू गाडीहरूलाई रोक्यो भने अरू मान्छेलाई डिस्टर्ब गर्ने यो राम्रो भएन नि।
यहाँ ठोक्के रहेछ, एक्सिडेन्ट भएर रहेछ हल्का।
चाहिँ यस्तो भयो फेरि। यस्तो छ अब यहीँ रोकिदियो। यहाँ चाहिँ 2 दिन अगाडि चाहिँ एक्सिडेन्ट भएर रहेछ र यहाँ समितिले चाहिँ केही वास्ता नगरी यहाँ स्थानीयहरूले यहाँ दुवै पक्ष 22 जङ्गल ठाउँ चाहिँ 22 जङ्गल। चाहिँ यसरी नक्कल गरेछ यहाँ नानीले चाहिँ, यहाँ दाइले चाहिँ यो बिरामी भए जस्तो नाटक गरेछ। हेरौँ छिर्छ दिँदै दिँदैन। उठ न उठ। गर्मी छ, यस्तो गर्मी छ। हामी चाहिँ जाम छलेर चाहिँ यता लोकमार्ग भएर जाँदैछौँ। जोत्दै रहेछ पानी चाहिँ, आकाशी पानीको भर रहेछ। गाह्रो रहेछ यो ठाउँ चाहिँ, कहिले नहिँडेको, अझ फर्स्ट टाइम हिँडेँ। 22 जाँगर पारी, 22 जाँगरतिर चाहिँ जाम रहेछ एक्सिडेन्ट भएर। ल आइपुग्यौँ हामी डुम्रे, सुन्दर बजार। डुम्रेबाट हामी अब बिस्तारै छोडेर पोखरातिर हिँड्यौँ। अब हामी डुम्रे पछि दमौली आइपुग्यौँ। अहिले यो यस्तो बजार यस्तो राम्रो खुल्ला भएको छ।
रमाउले हिँड माया सँगसँगै रमाउले।
यहाँ हाम्रो गाउँबाट बग्ने मिलिम खोला दमौलीमा यस्तो बनेको छ।
हेर्न पनि आएको।
तर अब गर्मी अवश्य।
दमौलीको पुल
दमौलीको नयाँ पुल
खतरा भन्दैछ यार।
बन्दैछ यहाँ खतरा।
दमौली।
पुल चाहिँ कस्तो खतरा बन्दैछ।
दमौली हिँड माया सँगसँगै रमाउली।
दमौली।
पुल चाहिँ यस्तो खतरा बन्दैछ है। दमौलीको भाइरल पुल चाहिँ यस्तो बन्दैछ है।
रमाउली हिँड माया सँगसँगै। दमौली
ल हामी चाहिँ आइपुग्यौँ पोखरा। यो कोसेली चाहिँ यहाँ खोल्दैछ। हाम्रो सामान चाहिँ यहाँ रिसिभ भयो।
धन्यवाद।
कन्छेले यसमा।
बोकेर लानु अब काकी, बोकेर लानु के, मैले त सक्दैन बोक्न।
सामना मैले कसरी सक्ने त?